एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी खारेज गर, एमसिसी चाहिँदैन।
एमसिसी कसरी चाहिँ नि देशको पक्षमा छ भन्ने कुरो त उनीहरूले प्रमाणित गर्नु पर्यो नि त। ल एमसिसी सही छ भनेर लाखौँ जनताहरूको जुलुस निस्कियोस् त, ल नेपाली काङ्ग्रेसले निकालोस् त, ल नेकपा माओवादीले निकालोस् त, केन्द्रले निकालोस् त। जब एमसिसी ठिक छ भनेर कहीँ कतै जुलुस निस्केको देख्नु भएको छ? सांसदहरू यसको विपक्षमा छन्, पार्टीहरू विभाजित छन्, देशमा अभियान चलिराखेको छ, अनि यत्रो विभाजित कुरा चाहिँ संसदबाट पारित गर्न खोजिनुको अर्थ के हो?
चीन र भारत असल छिमेकी हुन्। उनीहरूले पनि अहिले नेपालका जनताले के माग्दैछ, नेपालको यथार्थ धरातल के हो भन्दा हिन्दूहरूको बारेमा दशौं हजार पुरानो जुन हिन्दुत्वको इतिहास, जुन तपोभूमि हो भनेर नेपालले बोकेको छ, त्यो यथार्थलाई भारतले बुझेको छ भने बुद्धका बारेमा चीनले बुझेको छ।
अब नेपालमा अहिले एमसिसीको विरोधमा चौतर्फी रूपमा आन्दोलन सुरु भइरहेको छ नि, देउबा सरकारले एमसिसीको विषयमा कस्तो निर्णय गर्ला?
देउबा सरकारले यो झोक्क्याएर पास गर्ने सम्भावना छ।
त्यो मोबाइल नगर्नु, मोबाइल निकाल्नु क्या, मोबाइल तल राख्नु, मोबाइल तल राख्नु।
त्यसैले यो आजको विरोध हो। यो दसैँ र तिहारको नजिकमा सबै मान्छे आफ्नो आफ्नो घरमा जाने भएकोले देउबा सरकारले यसलाई झोक्क्याएर पास गर्ने सम्भावना छ, त्यसैले यो विरोध हो।
होइन, जनता झुक्किनेवाला छन् र अथवा देउबा सरकारले झुक्काउँछ भन्ने कुरा तपाईँहरूको भ्रम पनि त हुनसक्छ नि।
होइन, अहिलेका जनता त्यति सजिलै झुकिनेवाला त छैनन्। त त्यही कारणले दसैँ र तिहारको यो चाडबाडको बेला पारेर उनीहरूले अप्रत्याशित रूपमा सदनमा पेश गरेर यसलाई पास गर्ने सम्भावना बलियो रहेकोले निरन्तर हाम्रो यो 22 दलीय मोर्चाले गरेको यो विरोध कार्यक्रम निरन्तर यो खारेज नभएसम्म निरन्तर जारी रहन्छ।
सागर सर, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अब यो एमसिसीको विरुद्धमा तपाईँहरू दसैँको दिन पनि सडकमा आउनु भएको छ, यसको अर्थ के तपाईँहरू जुनसुकै बेला पनि देश जोगाउनको लागि एमसिसी विरुद्ध सडकमा उत्रिनको लागि तयार, छोड्दै नछोड्ने हो?
विशेष गरी प्रश्नका लागि धन्यवाद प्रकाश सर। वास्तवमा दसैँ योभन्दा अगाडि पनि आए, योभन्दा पछाडि पनि आउँछ, तर जब देश गुम्छ त्यति बेला हाम्रो लागि दसैँ होइन, सधैँका लागि दशा हुन्छ। र हामीले सूचना पाएअनुसार अहिले पनि संसद चलिरहेको संसदमा टेबलिङ गर्ने, सङ्कल्प प्रस्तावको रूपमा लाने र यही दसैँकै बिचमा एक दुई दिनभित्रै एमसिसी पास गर्न सक्ने ठुलो चलखेल यो देशमा भइराखेको छ। त्यस कारणले गरेर हरेक राष्ट्रवादीहरू, हरेक देशभक्तहरू हर हमेशा 24 घन्टा जागा रहिरहनु पर्ने अवस्था भएकोले गर्दाखेरि देशभरिका साथीहरूलाई हामीले यो सन्देश दिन खोजेका हौँ। तपाईँ हामी दसैँमा हामी रमाइलो गरिरहेका हुन्छौँ, तर त्यो रमाइलो सँगसँगै हाम्रा नेताहरूले जुनसुकै बेला पनि तपाईँ हामीलाई झुक्क्याएर एमसिसी जस्तो राष्ट्रघाती सम्झौता पारित गर्न सक्छन् भन्ने खबरदारीका लागि हामीले यहाँ आउनुपर्ने बाध्यता भएको। हेर्नुहोस्
तपाईँले भने जस्तै 2 दिनभित्रै एमसिसी पास गरे सङ्कल्प प्रस्तावको माध्यमबाट भने गर्ने के भन्नुहोस् त?
हो, यो एमसिसी पास गरे भनेदेखि अब नेपाली जनता जाग्नु पर्यो, जसलाई हामीले नेपालीहरूका नेता हुन् भनेर चुनेर पठाएका थियौँ, जसलाई हामीले नेपालीहरूका हक र हितका लागि काम गर्छन् भनेर चुनेर पठाएका थियौँ, तिनीहरू चाहिँ नेपालीको विरुद्धमा काम गर्ने जब बन्दैछन्, जब विदेशीका काम गर्ने नेताहरू बन्दैछन् भनेदेखि यी नेताहरूलाई हामीले कुनै पनि हालतमा यो देशमा बस्न दिनु हुँदैन, कुनै पनि हालतमा यो सत्तालाई टिक्न दिनु हुँदैन, यो सत्तालाई फ्याँक्नुपर्छ, जसले नेपालीको अस्मितामाथि, सार्वभौमिकता सत्तामाथि र हाम्रो कानुनभन्दा पनि माथि पर्ने एमसिसी जस्तो सम्झौता ल्याएर तपाईँ हाम्रो राष्ट्रिय अस्मितामाथि खेलवाड गर्ने जुन काम गरेका छन् त्यसलाई हामीले परास्त गर्नुपर्छ, फ्याँक्नुपर्छ। हामीले गर्ने त्यही हो, देशभक्तले गर्ने त्यही हो। राष्ट्रघातीका विरुद्धमा, देशद्रोहीका विरुद्धमा हर हमेसा लड्नु परे पनि तयार हुनुपर्छ भन्ने सन्देशका साथ हामी यहाँ आएका हौँ र उनीहरूले पास गरे भनेदेखि हामी छोड्नेवाला छैनौँ।
यदि एमसिसी पास भइहाल्यो भने त्यसलाई परास्त गर्नका लागि तपाईँहरू हतियार उदाउँदै हुनुहुन्छ, हतियार पूजा गर्दै हुनुहुन्छ। यो नवदुर्गा भवानीको प्रसाद स्वरूप अथवा यो दसैँको समयमा हतियार पूजा गर्ने समय पनि हो भन्ने पनि छ, यो चाहिँ के हो?
यसका लागि चाहिँ म तपाईँलाई के भन्छु भने हाम्रो आन्दोलन शान्तिपूर्ण हो। हामी कुनै हतियारमा र मान्छेको रगतमा बगाएर आन्दोलन हुन्छ र आन्दोलन गर्नुपर्छ भन्ने पक्षमा छैनौँ। तर मातृभूमिका लागि, देशका लागि यदि दुर्गा माताले जसरी मधु र कैटभहरूलाई र राक्षसहरूलाई मार्नका लागि जसरी कालीको अवतार लिनुभयो, हामी नेपालीहरू पनि त्यसैका धर्म, त्यही धर्मावलम्बीहरू हौँ। दुर्गा माताले जसरी कालीको अवतार लिनुभयो, नेपाली हरेक जनताहरूले, हरेक नारीले दुर्गाको रूप लिनुपर्छ, भगवान रामको रूप लिनुपर्छ, श्री कृष्णको रूप लिनुपर्छ र आफ्ना आफ्ना हतियार उठाएर राष्ट्रघातीहरूका विरुद्धमा प्रहार गर्नुपर्छ।
यदि देश नै नरहने भयो भनेदेखि यो देशका लागि हामीले जति आवाज उठाउँदै गर्दाखेरि पनि नेताहरूले हाम्रो आवाजलाई दमन गर्नका लागि केही सङ्ख्यामा केही लठेतहरू जम्मा गरेर टेबल ठोकेर राष्ट्रघाती सम्झौता पारित गर्ने कोसिस गर्छन् भनेदेखि त्यो कदापि नेपालीलाई मान्ने छैन। विजयादशमीको दशौं दिनमा जसरी मधु र कैटभ जस्ता राक्षसहरूलाई, जसरी रावण जस्तो राक्षसलाई रामले सिद्ध्याउनु भयो, त्यसै गरी विजयादशमीको दिन यी रावण रूपी कमरेड प्रचण्ड हुन्, चाहे त्यो केपी ओली हुन्, चाहे ती शेरबहादुर देउवा हुन्, यी रावण रूपी राक्षसहरूलाई समाप्त गर्नका लागि नेपाली जनता हर हमेसा तयार हुनुपर्छ। हेर्नुहोस्, हाम्रो उद्देश्य रगत बगाउने होइन, रक्तपातपूर्ण र अशान्तिमा हामी विश्वास गर्दैनौँ, हिंसामा हामी विश्वास गर्दैनौँ। तर परिआएको खण्डमा पृथ्वीनारायण शाहका हामी सिपाही भएको कारणले गर्दा जाई कटक जान्दैनौँ, झिकी कटक मान्दैनौँ, हामी आफू आइलाग्दैनौँ। आइलाग्ने माथि हामीलाई कसरी जाई लाग्नुपर्छ भन्ने कुरा पृथ्वीनारायण शाहले 250 वर्ष अगाडि सिकाइसक्नु भएको छ। त्यस कारणले गर्दा राष्ट्रका लागि तपाईँले हतियार उठाउनुहुन्छ भने पनि त्यो तपाईँले पुण्यको काम गरेको हुन्छ त्यति बेला चाहिँ, तर बाध्यात्मक परिस्थिति सिर्जना नगरियोस्। त्यस कारणले गर्दाखेरि हामी सत्तामा बस्ने ती पनि यदि नेपाली नै हुन् भने तिनीहरूलाई हामी अनुरोध गर्छौँ, विनम्रताका साथ हामी अनुरोध गर्छौँ, तपाईँहरू एमसिसी जस्तो राष्ट्रघाती सम्झौतालाई मरिहत्ते गरेर पारित गर्ने कुरामा तपाईँहरू नलाग्नुहोस्, अन्यथा तपाईँहरूलाई नेपाली जनताले छोड्ने छैनन्। सुरुवात भइसकेको छ।
सागर सर, नेपालको निजी क्षेत्र एमसिसी नेपालको हितमा छ, तुरुन्तै पास गर भन्छ, राजनीतिक दलका नेताहरू एमसिसीकै पक्षमा छन्, तपाईँहरू चाहिँ एमसिसीको विरोध गरिराख्नु भएको छ, निजी क्षेत्रले किन समर्थन गर्यो त यो राष्ट्रघाती हो भने?
हो, निजी क्षेत्रहरू कहाँबाट परिचालित छन्? नापाखोर, शोषणवादी, हरेक नेपाली जनतालाई शोषण गर्ने को निजी क्षेत्र हो। तपाईँ प्राइभेट स्कुलमा जानुहोस्, त्यहाँ नेपाली जनता शोषित छ। तपाईँ हरेक उद्योग कल कारखानामा जानुहोस्, त्यो उद्योग कल कारखानामा मजदुर शोषित छ। त्यो शोषणको प्रतिबिम्ब हो। उद्योग वाणिज्य सङ्घ होस् चाहे त्यो उद्योग परिसङ्घ, के के नामबाट विज्ञप्तिहरू निकालिएका छन्, ती शोषणका र सामन्तवादका प्रतीकहरू हुन्। अनि तिनीहरूले यस्तो विज्ञप्ति निकाल्नु कुन चाहिँ नौलो कुरो हो? शोषणवादीले, साम्राज्यवादीले उनीहरूको पक्षमा विज्ञप्ति निकाल्नु, उनीहरूको घाँटी जोडिनु, यो त कुन चाहिँ नौलो कुरो भयो र? हो, तिनीहरूकै विरुद्धमा त हामीले आवाज उठाइरहेका छौँ। नेपाली जनतालाई शोषण गर्ने तरिका फैलिएको छ, बदलिएको छ, तर शोषण गर्ने प्रवृत्ति अझै पनि बदलिएको छैन। नेपाली जनता अझै पनि शोषित छन्। त्यो शोषण गर्ने अन्तिम निकाय भनेको चाहिँ तिनी उद्योगीहरू हुन्। तिनी उद्योगीहरूले हरेक सामानमा मिलावट गरेर हरेक चाहिँ नि डेट एक्सपायर भइसकेका सामानहरू बेच्ने उनीहरू, अनि आज आएर राष्ट्रघाती सम्झौता चाहिँ ठिक छ भनेर भन्ने उनीहरू, उनीहरूको त्यो काम हो। उनीहरूको काम भनेको उद्योग कल कारखाना खोल्ने र रोजगारी सिर्जना गर्ने हो, राज्यलाई कर तिर्ने हो। अनि त्यो उद्योग कल कारखाना खोल्ने मान्छेहरूको सम्बन्ध एमसिसीसँग कसरी हुन्छ? त्यस कारणले गर्दाखेरि हरेक नेपालीले बुझ्नुपर्छ यो सम्झौतामा को को मान्छे लागेका छन्। पढे लेखेका केही मान्छेहरूले यो सम्झौताको विषयमा कुरा गरेको म देख्दैछु। ती गद्दारहरूलाई श्रीमती जस्तो भए पनि हुन्छ, बेस्या भए पनि हुन्छ भन्ने गद्दारहरूसँग तपाईँ प्रश्न सोध्नुहुन्छ भने कसरी त्यसको जवाब दिने? आमा बलात्कृत भए पनि हुन्छ, आमा त छँदैछ त, शरीर छ त भन्ने गद्दारहरूलाई के जवाफले तपाईँ जित्न सक्नुहुन्छ? यसको त कुनै जवाफ नै छैन। त्यही भएर गद्दार गद्दारै हुन्छ, देशद्रोही देशद्रोही नै हुन्छ।
भनेपछि एमसिसीको समर्थन गर्ने निजी क्षेत्रका विरुद्ध पनि आन्दोलन गर्न जरुरी छ।
जरुरी छ, जरुरी छ। जबकि एमसिसीमा कहीँ पनि संसदबाट पारित गर्नुपर्छ भनेर लेखेकै छैन। र हरेक नेताले के भन्छ भने एमसिसी पढेकै छैनन् भनेर भन्छ। यदि उनीहरूले पढेका छन् भनेदेखि त हामीसँग एउटै टेबलमा बसेर छलफल गर्न आउन् न त। हाउसमा कुन चाहिँ नेताहरूले एमसिसी पढेका रहेछन् ल भन्नु त।
ल
एमसिसी त ज्ञानेन्द्र बहादुर कार्कीले पनि नपढिकन हस्ताक्षर गरेको हो, किनभने उनीहरू त खेताला हुन्। उनीहरूलाई त ए यहाँ हस्ताक्षर गर भनिसके पछाडि हस्ताक्षर गर्ने उनीहरू त कारिन्दा हुन्। उनीहरूले नपढेको कुरो, देशलाई धोका दिएको कुरो चाहिँ नि लगेर नेपाली जनतालाई चाहिँ नि अरूले पढेका छैनन् त्यही भएर यस्तो भएको हो भनेर हुन्छ। एमसिसीबाट तलब खाने मान्छेले, एमसिसीले नै पालेको मान्छेले एमसिसी राम्रो छ भन्नु कुन चाहिँ नौलो कुरो भयो त?
अब अन्तमा बताउनुहोस्, दसैँकै बिचमा एमसिसी पास भयो भने दसैँ लगत्तै आन्दोलनको आगो बल्छ, नेताहरू कुटिन्छन्, नेताहरूमाथि कालो मोसो दलिन्छ, नेताहरूमाथि जुत्ताको माला लाइन्छ, नेताहरूमाथि बहिष्कार गरिन्छ, योभन्दा बाहेक अरू के गरिन्छ?
नेताहरूलाई नेपाली जनताहरूले दिने सजाय के उपयुक्त हुन्छ त्यो सजाय दिन्छन्। म मारिन्छन्, काटिन्छन्, पिटिन्छन् भन्दिनँ। नेताहरूको अन्तिम गन्तव्य भनेको जेल हो। हरेक नेता भ्रष्ट छ र ती हरेक भ्रष्ट नेता, हरेक राष्ट्रघाती नेताको अन्तिम बिन्दु भनेको जेल हो। मैले देखेको जेल हो।
तर जनताले उनीहरूलाई लछार पछार गर्छन्, मार्छन्, कुट्छन्, गद्दाफी बनाउँछन् भने त्यो त जनताको अधिकारभित्रको कुरो हो। यदि जनता जागे भने ढुवाङभित्र छिरेको गद्दाफीलाई कसरी निकालेर उनीहरूले लछार पछार बनाए, त्यसको जिम्मा त तपाईँ हामीले लिन सक्दैनौँ नि। इराकमा जब 12 जना नेपाली मारिए, त्यति बेला जनता कसरी उर्लेर चाहिँ नि तोडफोड गर्यो, त्यसको जिम्मा त कसैले लिन सक्दैन नि। तर हाम्रो पार्टी नेपालका लागि नेपाली पार्टीले चाहिँ भ्रष्ट, देशद्रोही, दलाल नेताहरूको अन्तिम गन्तव्य भनेको चाहिँ जेल हो। हामी शानदार जेल बनाउँछौँ र नेताहरूलाई लगेर सम्मानका साथ राख्छौँ। हाम्रो भनाइ चाहिँ त्यो हो। तर जनताले उनीहरूलाई लछार पछार पार्दै कालो मोसो दल्छन् कि जुत्ताको माला लाउँछन् कि च्यानमा जिउँदै गाड्छन् कि, त्यो त जनताको कुरो हो। त्यसमा हामीले जिम्मा लिन सक्दैनौँ, किनभने जनताले जे निर्णय गर्छ, जनताको अदालतले जे निर्णय गर्छ त्यो सही हुन्छ। तर हामी चाहिँ जनतालाई जेलमा लान्छौँ, के अरे नेतालाई जेलमा लान्छौँ।
हुन्छ हुन्छ, यो महत्त्वपूर्ण कुराकानीको लागि आभार व्यक्त गर्छु।